पार्टी बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ब्रिफिङ। राजनीतिक परिस्थिति पेचिलो र चोटिल बन्दै गएको छ। कमजोर अवस्थामा पुगेको देशको अर्थतन्त्र यति बेला सुधारको बाटोमा आएको दाहाल प्रचण्डको दावी। दरबार हत्याकाण्डमा ज्ञानेन्द्र शाहको संलग्नता प्रमाणित भए कारबाही गर्न राजेन्द्र लिङ्गदेनको चुनौती। व्यवस्थामाथि धावा बोल्दा अब कांग्रेसले ठूलो ठूलो हेरेर बस्न सक्दैन। सुन्ने मानिस नहुँदा पनि भाषण गर्न नछोड्ने नेताहरूलाई कांग्रेसका सभापति शेरबहादुर देउवाको कटाक्ष। ठगी भ्रष्टाचार गर्नेहरूलाई समात्दा वक्तव्यबाजी र राजनीतिक दबाव आएको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। म भगवान हुँ, रातारात कायापलट गरिदिन्छु भन्नेहरूले संविधानमाथि नै प्रहार गरिरहेका छन् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गगन थापाको कटाक्ष। सार्वजनिक जग्गा लुट्ने जुनसुकै भिआइपी भए पनि कारबाही गर्नुपर्ने थापाको भनाई। नेताहरूले विधि भन्दा माथि उठेर पार्टी चलाउनु भयो, अब त्यो चल्दैन भन्दै प्रदीप पौडेलको चेतावनी। काठमाडौँ कांग्रेस सभापति बानियालाई बिना चुनाव नै देउवाको टिकट राष्ट्रिय सभा अध्यक्ष माओवादीले नै पाउनुपर्छ। राष्ट्रिय सभा अध्यक्षलाई लिएर सत्ता गठबन्धनमा कुनै पनि उलटफेर नहुने माओवादीको प्रष्टीकरण। राष्ट्रपति रामचन्द्र पौडेलले गरे क्यानाडा र पोर्चुगलमा राजदूत नियुक्त। विदेशमा रहेका नेपालीले पनि मतदान गर्न पाउने व्यवस्थाको विषयमा आयोगमा छलफल। कोशीका नवनियुक्त 4 मन्त्री र 2 राज्य मन्त्रीले लिए पद तथा गोपनीयताको शपथ। फर्स्ट बेन्चर र लास्ट बेन्चरको ज्ञान र क्षमताको मापन अक्षरबाट हुन नसक्ने विवादमा मुछिएका कोशीका मुख्यमन्त्री केदार कार्कीको भनाई। एनसीएल शेयर खरिद बिक्री सम्बन्धी छानबिन समितिको प्रतिवेदन मन्त्री परिषदमा पुगेको जानकारी। अनियमित विद्युत कटौती गरेपछि उद्योगी बने आन्दोलित, उद्योग बन्द गरेर साँचो बुझाउने उद्योगीको चेतावनी। गर्मी सुरु नहुँदै घण्टौं विद्युत कटौती, उत्पादन घटेकाले अझै समस्या बढ्ने प्राधिकरणको भनाई। राजीनामा फिर्ता लिएका विमानस्थलका डीआईजी अर्जुन चन्दको काज सरुवा गरियो। पलम्बुका सहायक हवलदार मृत्युबारे अध्ययन गर्न एसएसपी मैनालीको नेतृत्वमा छानबिन समिति गठन गरियो। शुद्धोधन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मरासिनी र वडा अध्यक्ष यादव भ्रष्टाचारी ठहरिए। घुस लिने दिने र बुझ्ने तिनैजनालाई अदालतको सजाय। बयान फेरेका घुसदातालाई पनि मुख्य अभियुक्त सरहकै सजाय हुने। 15 लाख रुपियाँ घुससहित रंगे हात पक्राउ परेका बनेपा नौका वडा अध्यक्ष विरुद्ध भ्रष्टाचारको मुद्दा। नेपालले खेल्ने T20 I त्रिकोणात्मक सिरिजको खेल तालिका सार्वजनिक। पूर्व कप्तान पारस खड्का क्रिकेट खेल्न मैदान उत्रदै विश्वकप खेलेको टोलीको नेतृत्व गर्ने। मकवानपुरमा एकै दिन 4 पालिकाबाट 4वटा बाल विवाह रोकियो। सूर्यदर्शन सहकारी हिनामिना प्रकरणमा काठमाडौँमा पक्राउ परेका भट्टराईलाई पोखरा ल्याइयो। आइतबारसम्म हिरासतमै राखिने। महोत्तरीमा बालिकालाई सामूहिक बलात्कार गरेको आरोपमा 3 जना परे पक्राउ। नुवाकोटमा अपहरण गरेर फिरौती लिन गएका 2 जना परे प्रहरीको फन्दामा। तनहुमा एक महिनामा अफ्रिकन स्वाइन फिभरबाट 30 बंगुर मरेको तथ्याङ्क र युक्रेनमा रुसलाई हराउन असम्भव भएको राष्ट्रपति पुटिनको दावी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 माघ महिनाको 27 गते शनिबार, यसबेसम्म 2024 फेब्रुअरी 10 तारिक। यसैगरी आज माघ शुक्ल प्रतिपदा तिथिसँगै आज सोनाम लोछार पनि रहेको छ। सोनाम लोछारको यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौं। देशको राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौं। राजनीतिक परिस्थिति थप पेचिलो र चोटिलो बन्दै गएको दाहाल प्रचण्डको ब्रिफिङको प्रसंगबाट। प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको राजनीतिक परिस्थिति जटिल बन्दै गएको ब्रिफिङ गरेका छन्। पार्टीको स्थायी कमिटी बैठकमा उनले जटिल अवस्था सिर्जना भएको दावी गरेका छन्। मुख्यतया संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने विषयले अवस्था जटिल बनाएको अध्यक्ष दाहालको आशय रहेको छ। संक्रमणकालीन न्यायलाई सहमतिमै टुङ्गो लगाउने अडानमा दाहाल प्रचण्ड रहेका छन्। यस विषयमा उनले निरन्तर सत्ता गठबन्धन र प्रमुख प्रतिपक्ष दलसँग संवाद गर्दै आएका छन्। यस विषयमा गठबन्धन दल सकारात्मक रहे पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पीडित मैत्री कानून बनाएर मात्रै सहमति गर्ने अडान लिएका छन्। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन आफूहरू तयार रहेको तर त्यसको लागि पीडित मैत्री कानून बन्नुपर्नेमा एमालेको जोड रहेको छ। एमालेकै अडानको कारण पनि उक्त संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सोचे जस्तो उपलब्धि हासिल गर्न नसकेको बैठकमा अध्यक्ष दाहालले ब्रिफिङ गरेका छन्। माओवादी स्रोतका अनुसार सर्वोच्च अदालतले जनयुद्ध दिवसमा दिएको सार्वजनिक बिदा खारेज गरिदिएको विषयमा अध्यक्ष दाहाल रुष्ट देखिएका छन्। माओवादी जनयुद्धको जोडबलमै नेपालको नयाँ संविधान आएको भन्दै उनले जनयुद्धमा लडेर शहीद भएकाहरूलाई सर्वोच्चको निर्णयले अपमान गरेको दावी गरेका छन्। यसैगरी दाहाल प्रचण्डले कमजोर अवस्थामा पुगेको देशको अर्थतन्त्र क्रमशः सुधारको बाटोमा ल्याउन सफल भएको दावी गरेका छन्। नुवाकोटको विदुरमा हिजोबाट सुरु भएको 8औं नुवाकोट महोत्सवलाई सम्बोधन गर्दै दाहाल प्रचण्डले एक वर्ष अघि आफू प्रधानमन्त्री हुँदाको समयमा निकै संकटमा पुगेको देशको अर्थतन्त्र अहिले लयमा फर्किएको स्पष्ट पारेका छन्। 13 महिना अघि आफू तेस्रो पटक प्रधानमन्त्री हुँदा कमजोर भए पनि अहिले अर्थतन्त्रमा निकै सुधार भएकाले यही क्रम रहेमा बिस्तारै मुलुकलाई समृद्धितर्फ लैजान सकिने दाहाल प्रचण्डको विश्वास रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले दरबार हत्याकाण्डमा पूर्व राजा ज्ञानेन्द्रको संलग्नता भएको प्रमाण पुर्याएर उनीमाथि कारवाही गर्न दलहरूलाई चुनौती दिएका छन्। उदयपुरको बेलका नगरपालिकाको रामपुरमा शुक्रबार आयोजित राप्रपा बेलका नगर समितिले आयोजना गरेको सभामा बोल्दै उनले बिना प्रमाण र आधारमा राजालाई उक्त हत्याकाण्डमा बदनाम गराउने उद्देश्यले दलहरूले मुछ्ने प्रयास गरेको बताएका छन्। दरबार हत्याकाण्ड भएको बेलामा प्रत्यक्षदर्शीहरू अहिले पनि जीवितै रहेका छन्। उनीहरूसँग बयान लिएर प्रमाण जुटाएर कारवाही गरे भइगयो नि। उनले भने बिना प्रमाण कसैलाई बदनाम गराउने उद्देश्यले जथाभावी बोल्न नहुने उनको भनाई रहेको छ। उनले दरबार हत्याकाण्डपछि कांग्रेस एमाले उनै ज्ञानेन्द्रलाई शिरपेच लगाएर खुट्टामा दाम चढाएर राजा बनाएको स्मरण गर्न आग्रह समेत गरेका छन्। आफै राजा बनाउने अनि आफै राजालाई हत्यारा आरोपित गर्ने उनले प्रश्न गरेका छन्। 2046 सालको परिवर्तनपछि एउटै पात्र र एउटै प्रवृत्तिबाट देश सञ्चालन हुँदा देशमा विकास हुन नसकेको बताएका छन्। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि असफल तिनै पार्टी र त्यही नेताबाट शासनको निरन्तरताले मुलुकले प्रगति गर्न नसकेको उनले आरोप लगाएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेसको सम्मेलनले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रभाव पारेको दावी गरेका छन्। शुक्रबार काठमाडौँमा कांग्रेस काठमाडौँ जिल्ला सम्मेलन उद्घाटन गर्दै सभापति देउवाले काठमाडौँमा कांग्रेसको संगठन महत्वपूर्ण रहेको दावी गरेका छन्। उनले काठमाडौँ देशको राजधानी भएकाले राम्रो काम गर्न सुझाव दिएका छन्। सभापति देउवाले निर्वाचनमा चुनाव जित्ने गरी तयारी गर्न पार्टीका नेता तथा कार्यकर्तालाई सुझाव दिएका छन्। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवाले लामो भाषण गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्ने बताएका छन्। उनले लामो भाषण गर्नेहरूप्रति इंगित गर्दै भाषण सुन्ने मानिसहरू खाली भए पनि नेताहरू भाषण गरिरहेको टिप्पणी गरेका छन्। उनले भने मान्छे बाँकी कोही रहेको छैन, के बोल्नु, के अवस्था भइसक्यो भने मान्छे बोल्दा बोल्दा हल खाली भइसकेको हुन्छ। सबै कुरा स्पष्ट सुनाउनु पनि रहेको छ, कुरा सुनाउन पनि कहिलेकाहीँ भित्तालाई पनि सुनाउनु पर्ने हुन्छ। उनले उद्घोषकलाई मात्रै भाषण सुनाउने काम बन्द गर्नुपर्ने आशय व्यक्त गरेका छन्। उनले नेताहरू आफ्ना कुरा राखेर हिँडिसकेपछि व्यङ्ग्य गर्दै सबै हिँडिसकेपछि बोल्नुको अर्थ नरहने बताएका छन्। सभापति देउवाले काठमाडौँ देशकै राजधानी भएकाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा धेरै महत्व राख्ने हुँदा सम्मेलनबाट पास गर्ने प्रस्ताव उदाहरण योग्य बनाउन निर्देशन दिएका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले जालसाजी, ठगी, भ्रष्टाचार गर्नेहरूलाई समात्दा वक्तव्यबाजी गर्ने र राजनीतिक दबाब दिने काम नगर्न आग्रह गरेका छन्। शुक्रबार अध्यागमन विभागको ई भिसा अनलाइन भुक्तानी प्रारम्भ कार्यक्रमको शुभारम्भ गर्दै उनले यस्तो बताएका हुन्। उनले भ्रष्टाचार गर्नेहरूलाई नसमातेर सड़क पेटीमा व्यापार गर्नेहरू गरिब सुकुम्बासीलाई समात्ने त भन्दै प्रश्न गरेका छन्। उनले भने राजनीतिक नेताहरूलाई उनीहरूले गरेका जालसाजी, ठगी वा गुटको निम्ति कारबाही गर्न थाल्यो। राजनीतिक दलका नेताहरू कराउने, त्यो गर्न पाइन्न भनेर हुने खाने वर्ग जसको राज्यमा पहुँच उनीहरू कारबाहीमा परे भने ठूला ठूला संस्थाहरूले र अरूले वक्तव्यबाजी गर्ने कारबाही गर्न हुँदैन भनेर, कर्मचारी कारबाहीमा परे भने कर्मचारी संगठनले कराउने, त्यसो गर्यो भने जालसाजी, ठगी, भ्रष्टाचार, राज्य लुट्ने प्रक्रियाको निम्ति कसलाई दोषी ठहराउने? त्यही सडक पेटीमा व्यापार गर्नेहरू, त्यो गरिब सुकुम्बासी भूमिहीनहरू। उनले प्रश्न गरेका छन्, हामी केही काम गर्न थाल्यौं भने खबरदार कारबाही गर्न पाइँदैन, राजनीतिकलाई पनि कारबाही गर्न पाइँदैन, कर्मचारी ठूला उद्योगी व्यवसायीलाई पनि गर्न पाइँदैन भनेपछि गडबड भइहाल्छ। त्यस्तो खबरदारी गर्नेहरूलाई संचार माध्यमले पनि खबरदारी गर्नुपर्ने उनको भनाई रहेको छ। गृहमन्त्री श्रेष्ठले सरकार सुशासनको पक्षमा अघि बढ्दा व्यवधान निकाल्न नहुने कुराको खबरदारी गर्न सचेत गराएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नयाँ राजनीतिक दलहरूबाट पनि संविधानमाथि प्रहार भइरहेको आरोप लगाएका छन्। कांग्रेसको काठमाडौँ जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई लक्षित गर्दै सो आरोप लगाएका हुन्। उनले भने, लोक रिझ्याइको राजनीति गर्नेले पनि संविधानमाथि लगातार प्रहार गरिरहेका छन्। हेर्दा यसले संविधान मानेको जस्तो, निर्वाचनमा भाग लिएको जस्तो देखिन्छ, तर ख्याल गरेर हेऱ्यौं भने यसले हाम्रो इतिहासलाई, संघर्षका दिनलाई डिसमिस गर्छ। यसले संविधान मान्दैन, गणेशमान बीपी मान्दैन, 2046 सालको 2065 सालको आन्दोलन मान्दैन, विधि प्रक्रिया मान्दैन, हाम्रो संघर्ष उपहास गर्छ, जादुगर हुँ भन्दै आउँछ। त्यो लोक रिझ्याइको राजनीतिले पनि संविधानमाथि प्रहार गरिरहेको छ। संविधानमाथि प्रहारहरू भइरहेका छन्। यसलाई टुलु टुलु हेरेर बस्ने होइन, चिर्न पनि अगाडि बताएका छन्। थापाले कानूनको शासन मान्ने कांग्रेसले व्यवहारमा पनि लागू गर्न आग्रह गरेका छन्। उनले भने, भ्रष्टाचारको सन्दर्भमा कांग्रेसले मन्त्र बनाउनै पर्छ। दोषी जोसुकै भए पनि उम्कन हुँदैन, निर्दोष पनि पर्न हुँदैन। कानून सबैको लागि बराबर हो। एउटा सर्वसाधारणले देशको सार्वजनिक सम्पत्ति जग्गा जमिन लुटेर लियो भने त्यसलाई दण्ड हुन्छ। सहकारीमा ठग्यो भने पनि दण्ड हुन्छ। कार्यालयका सामान्य कर्मचारी सुब्बाले राज्यको ढुकुटीमाथि दोहन गर्यो भने उसलाई दण्ड हुन्छ। कांग्रेसले समात्ने मन्त्र यही हो। भ्रष्टाचारी, ठग, अराजक, भिआइपी हुँदैन, सबै बराबर हुन्छ, जतिसुकै शक्तिशाली किन नहोस्। कांग्रेसले अहिले देखिएको अलमलबाट देशलाई बाहिर निकाल्नु पर्ने थापाको जिकिर रहेको छ। उनले संघदेखि स्थानीय तहसम्म कांग्रेसले सरकारको नेतृत्व गरिरहेकाले गल्ती गर्ने छुट कसैलाई नभएको बताएका छन्। यसैगरी नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले पार्टीलाई विधि भन्दा बाहिर गएर चलाउने छुट अब कसैलाई नभएको बताएका छन्। सम्मेलनलाई सम्बोधन गर्दै सुशासनको पक्षमा कांग्रेस आक्रामक भएर प्रस्तुत हुन नसकेको उनले आलोचना गरेका छन्। उनले भने, जनताको गुनासो रहेको छ, हामीले सुशासनको पक्षमा आक्रामक भएर प्रस्तुत हुन सकेनौं। देशको प्रशासनिक संयन्त्रलाई हामीले भ्रष्टाचार रहित बनाउन सकेनौं। आम नागरिकलाई सुशासनको प्रत्याभूति दिने कुरामा हाम्रो नेतृत्व रहेन। नेताहरूप्रति धेरै भरोसा रहेको छ। उहाँहरूले विधि भन्दा माथि उठेर पार्टी चलाउनु भयो, त्यसमा पनि हाम्रो गुनासो केही पनि रहेको छैन। तर अबको दिनमा विधि भन्दा बाहिर कोही पनि जान सक्दैन। उनले पार्टीलाई विधिभित्रबाट मात्रै पार्टी चल्नुपर्छ भन्ने स्थिति निर्माण गर्नको लागि तल्लो तहदेखि माथिल्लो तहसम्म कांग्रेसलाई मास बेस पार्टीको रूपमा विकास गर्न जरुरी भएको दावी गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले काठमाडौँ कांग्रेसका सभापति सबुज बानियालाई टिकट दिने घोषणा गरेका छन्। 5 वर्षमा हुने निर्वाचन भएको एक वर्ष हुँदै गर्दा देउवाले 4 वर्षपछि हुने चुनावको टिकट बानियालाई दिने घोषणा गरेका छन्। शुक्रबार भएको नेपाली कांग्रेस काठमाडौँको जिल्ला सम्मेलनमा जिल्ला तहका नेताहरूले सभापति बानियालाई कांग्रेसको उम्मेद्वार नबनाएर अन्याय गरेको गुनासो गरेका थिए। जवाफमा देउवाले टिकट दियो भने जिताउने हो र भन्दै प्रश्न गरेका थिए। 2079 को निर्वाचनमा नेपाली कांग्रेस काठमाडौँका पूर्व सभापति भीमसेन दास प्रधान काठमाडौँ 6 मा पराजित भएका थिए। देउवाले टिकट दिएका व्यक्तिलाई चुनाव नजिताएको भन्दै कार्यकर्तालाई चुनौती दिएका छन्।
नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा अध्यक्षमा दावी गर्ने भएको छ। शुक्रबार बसेको पार्टीको स्थायी समिति बैठकको निर्णय सुनाउँदै माओवादी केन्द्रका उपाध्यक्ष तथा प्रवक्ता अग्नि प्रसाद सापकोटाले राष्ट्रिय सभामा सबैभन्दा ठूलो दलको हिसाबले पनि आफ्नो दलको स्वाभाविक दावी रहने तथा सत्ता गठबन्धनमा छलफल गरेर निर्णय लिने जानकारी दिएका छन्। सापकोटाले राष्ट्रिय सभा अध्यक्षकै लागि सत्ता गठबन्धनमा कुनै पनि उलटफेर नहुने स्पष्ट पारेका छन्। पार्टीको स्थायी कमिटी बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै कांग्रेसका केही नेताहरूले बोले पनि गठबन्धनमा कुनै समस्या नभएको जिकिर गरेका छन्। उनले यो गठबन्धन 5 वर्ष जाने दावी पनि गरेका छन्। राष्ट्रिय सभाको अध्यक्षमा माओवादी सहित कांग्रेस र नेकपा एकीकृत समाजवादीले पनि दावी गर्दै आइरहेको छ। उनले बाबुराम भट्टराई नेतृत्वको नेसपासँग एकता गरेर जानुपर्ने बताएका छन्। उनले भने, हामीले समग्र वामपन्थी एकताको लागि पहल गर्ने, समाजवादी मोर्चाले पनि त्यसको वातावरण बनाइरहेको छ। कम्युनिस्ट पार्टीको पुनर्गठनको लागि चौतर्फी पहल गर्नुपर्छ, त्यो आवश्यक र सम्भव पनि रहेको छ। राष्ट्रिय सभाको अध्यक्षको लागि कांग्रेस र माओवादी दुवैले दावी गरेका छन्। कांग्रेसले कृष्ण प्रसाद सिटौलालाई अध्यक्षमा प्रस्तुत गरेको छ भने माओवादीमा हालकी उपाध्यक्ष उर्मिला अर्याल र भर्खरै निर्वाचित झक्कु सुवेदीदेखि राष्ट्रपतिबाट मनोनित नारायण दाहालसम्मको नाम चर्चामा रहेको छ। दाहाल पुष्पकमल दाहाल प्रचण्डका भाइ समेत भएको बुझिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले दुई देशमा राजदूत नियुक्त गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 282 को उपधारा 1 बमोजिम भरतराज पौडेल र सनिल नेपाललाई राजदूत नियुक्त गरेका छन्। राष्ट्रपति कार्यालयका अनुसार पौडेल क्यानाडाको लागि आवासीय नेपाली राजदूत नियुक्त भएका छन्। यस्तै नेपाल गणतन्त्र पोर्चुगलको लागि राजदूत नियुक्त भएको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईको भनाई रहेको छ। मन्त्री परिषदको सिफारिस अनुसार यसअघि नै उनीहरूको संसदीय प्रक्रिया पूरा भइसकेको थियो। पोर्चुगलमा नेपाल सरकारले पहिलो पटक दूतावास खोलेर राजदूत पठाएको हो। निर्वाचन आयोगले आउँदो चुनावमा विदेशमा रहेका नेपालीले पनि मतदान गर्न पाउने व्यवस्थाको विषयमा छलफल गरेको छ। आयोगले हिजो शुक्रबार सर्वदलीय बैठक गरी विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिने तयारीबारे जानकारी गराउँदै सुझाव मागेको हो। विदेशमा रहेका नागरिकलाई मताधिकारको प्रयोगको व्यवस्था गर्न अदालतले 2074 चैत 7 गते नै आदेश दिएको थियो। बैठकमा निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले विदेशमा रहेका नागरिकको मताधिकार कार्यान्वयनको व्यवस्था सहितको निर्वाचन व्यवस्थापन विधेयकको मस्यौदा गएको असार 18 गते गृह मन्त्रालयमा पेश गरिएकोमा अहिलेसम्म सदनमा प्रस्तुत नभएको बताएका छन्। विदेशमा रहेका तर डीभीपीआर नलिएका र नेपाली नागरिकता त्याग नगरेका नेपालीको मात्रै मतदाता नामावलीमा नाम समावेश हुने आयोगले जानकारी दिएको छ। कोशी प्रदेशका नवनियुक्त 4 मन्त्री र 2 राज्य मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। हिजो शुक्रबार नियुक्त भएका 4 जना मन्त्री र 2 राज्य मन्त्रीले शुक्रबार प्रदेश प्रमुख परशुराम खापुङ समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। हिजो नेपाली कांग्रेसका 2 प्रदेशसभा सदस्य मन्त्री बने भने नेकपा माओवादी केन्द्रका 2 सांसद मन्त्री बनेका छन्। यसैगरी कांग्रेसका 2 सांसद राज्य मन्त्री बनेका छन्। माओवादीका तर्फबाट उदयपुरबाट निर्वाचित नारायण बुर्जा मगर र संखुवासभाका राजेन्द्र कार्की मन्त्री बने भने नेपाली कांग्रेसबाट प्रदीप कुमार सुनवार र रामकुमार खत्री मन्त्री बनेका छन्। कांग्रेसकी इन्दिरा थापा र सुनिता कुमारी गुरुङले राज्य मन्त्रीको रूपमा शपथ लिएकी हुन्। माओवादीका बुर्जा मगरले खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्रीको रूपमा शपथ लिँदा कार्कीले सामाजिक विकास मन्त्रालयको जिम्मा पाएका हुन्। कांग्रेसका खत्रीले उद्योग, कृषि तथा सहकारी र सुनवारले स्वास्थ्य मन्त्री बनेका हुन्। कांग्रेसकी इन्दिरा थापाले भने आर्थिक मामिला तथा योजना मन्त्रालयमा राज्य मन्त्रीका रूपमा नियुक्ति भएकी छिन्। आर्थिक मामिला तथा योजना मन्त्रालय भने मुख्यमन्त्री केदार कार्की स्वयंले लिएका छन्। यसैगरी कांग्रेसकै गुरुङ आन्तरिक मामिला तथा योजना राज्य मन्त्री बनेकी छिन्। यससँगै कार्की नेतृत्वको 10 सदस्यीय मन्त्रीमण्डल बनेको छ। नेकपा एमालेको सहयोगमा गत असोज 27 गते कोशी प्रदेशको मुख्यमन्त्री बनेका कार्कीले निरन्तर सरकार विस्तारको भाका सारेका थिए। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की यतिबेला आफ्नो अभिव्यक्तिकै कारण चर्चा र विवादमा रहेका छन्। केही दिन अघि मोरङको एक विद्यालयमा आयोजित कार्यक्रमको क्रममा दिएको अभिव्यक्तिबारे उनको चर्चा र आलोचना दुवै बढ्दो रहेको छ। मुख्यमन्त्री कार्कीले मोरङको सुन्दर हरैचा नगरपालिका 6 दुलारी स्थित साजीलाल माध्यमिक विद्यालयको 58औं वार्षिकोत्सव समारोहमा उनले फर्स्ट बेन्चमा बस्ने साथी निजामती कर्मचारीको खरिददार हुँदा लास्ट बेन्चमा बस्ने आफू मुख्यमन्त्री बनेको अभिव्यक्ति थिए। मुख्यमन्त्री कार्कीको अभिव्यक्तिलाई लिएर नेपाली निजामती कर्मचारी संगठन मोरङले आपत्ति जनाएको छ। कर्मचारी संगठनले मुख्यमन्त्री कार्कीको अभिव्यक्तिले सिंगो राष्ट्र सेवक क्षेत्रलाई दुखित बनाएको पनि बताएको थियो। कर्मचारी संगठनले मुख्यमन्त्री कार्कीको भाषणलाई उन्मादपूर्ण र नीच भनेर टिप्पणी समेत गरेको थियो। आलोचना बढ्दै जाँदा मुख्यमन्त्री कार्की स्पष्टीकरण दिँदै हिँड्ने अवस्थामा पुगेका छन्। शुक्रबार मुख्यमन्त्री कार्कीले उक्त अभिव्यक्ति कुनै कर्मचारीलाई नभएर आफ्नो साथीभाइलाई भनेको बताएका छन्। उनले चीनमा सम्पन्न भएको 19औं एसियाली खेलकुदमा सबैभन्दा छिटो अर्धशतक पूरा गरेर दुर्लभ विश्व कीर्तिमानी कायम गरेका दिपेन्द्र सिंह एरीले कक्षा कोठाबाट रेकर्ड ब्रेक गरेको हो कि चोरबाट भन्दै प्रश्न गरेका थिए। कार्कीको उक्त प्रश्नले पनि पुनः आलोचना भइरहँदा शुक्रबार भने उनले केही संयमित भएर आफ्नो भनाइको बचाउ गरेका छन्। विराटनगरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री कार्कीले ज्ञानको मापन अक्षरमा नभई खोज र अनुसन्धानको आधारमा हुनुपर्ने बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले टेलिकम कम्पनी एनसेलको शेयर खरिद बिक्री सम्बन्धी छानबिन समितिको प्रतिवेदन नेपाल सरकार मन्त्री परिषदमा विचाराधीन रहेको बताएकी छिन्। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा जवाब दिँदै मन्त्री शर्माले काठमाडौँ समितिले प्रतिवेदन बुझाएकाले त्यसको अध्ययन भइरहेको जानकारी गराएकी हुन्। उनले निर्णय नभएकाले अहिले प्रतिवेदन सार्वजनिक गर्न नमिल्ने जवाब दिएकी छिन्। केही साता यता अघोषित रूपमा दैनिक 12 देखि 24 घण्टासम्म विद्युत कटौती हुन थालेपछि रूपन्देहीका उद्योगीहरू आन्दोलनमा उत्रेका छन्। उनीहरूले विभिन्न समस्याले थला परेका उद्योगीलाई अघोषित लोड सेडिङले उत्पादन कार्य ठप्प भएको बताउँदै यस्तै भए बन्द गरेर साँचो बुझाउन तयार भएको बताएका छन्। केही समय यता दैनिक घण्टौं बन्द हुने विद्युतको समस्या झेल्दै आएका यहाँका उद्योगीले समस्या आएको विषय उद्योगीसँग लुकाएर अघोषित रूपमा पटक पटकको लोड सेडिङले थप मारमा परेको बताएका छन्। 33 केभीए तथा 11 केभीए औद्योगिक करिडोरका उद्योगहरूमा विगत केही दिनदेखि दैनिक पटक पटक अघोषित विद्युत कटौती भइरहेको रूपन्देही उद्योग संघका अध्यक्ष दिलीप सापकोटाको दावी रहेको छ। उद्योगहरूमा भएको अघोषित लोड सेडिङले उद्योगहरूको उत्पादनमा रहेका कच्चा पदार्थ बिग्रेको, बजारमा माल वस्तुको अभाव सिर्जना भइसकेको तथा मूल्य वृद्धि हुने डर रहेको उनको भनाई रहेको छ। यस्तो आर्थिक संकटमा उद्योग चलाउनु परेको छ। अघोषित विद्युत कटौतीले झनै संकटमा पार्यो। विविध प्रकारका नोक्सानी बेहोर्नु परेको कारण निर्बाध रूपमा उद्योगहरू बन्द हुने स्थितिमा पुगेका छन्। राष्ट्रिय अर्थतन्त्रमा महत्वपूर्ण योगदान दिने उद्योगहरूलाई गुणस्तरीय तथा निरन्तर विद्युत आपूर्तिको तालिका मिलाई उद्योग सञ्चालनको वातावरण सिर्जना गर्न उनीहरूले माग गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी अर्जुन चन्दको काज सरुवा भएको छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुमारको सिफारिसमा गृह मन्त्रालयले उनलाई प्रहरी प्रधान कार्यालयमा रहेको प्रदेश समन्वय विभागमा सरुवा गरेको प्रहरी महानिरीक्षकको सचिवालय स्रोतको भनाई रहेको छ। प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीपी सुदन गिरी प्रमुख रहेको विभागमा दोस्रो वरीयता रहने गरी उनको काज सरुवा भएको छ। विमानस्थलमा प्रहरी र अध्यागमन विभागका कर्मचारी बीच कुटपिट भएको घटनामा प्रहरीलाई कारबाही गरिएको प्रति डीआईजीपी चन्द असन्तुष्ट रहेका थिए। गृह मन्त्रालयले बनाएको छानबिन समितिले पनि प्रहरी कर्मचारीलाई कारबाही गर्न सिफारिस गरेपछि उनले राजीनामा दिएका थिए। आफ्नो ड्युटी सकेर फर्किँदै गर्दा प्रहरीको भ्यानबाट लडेर मृत्यु भएका प्रहरी सहायक हवलदारको घटनाको अध्ययनको लागि प्रहरीले छानबिन समिति गठन गरेको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयले कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिनेश राज मैनालीको संयोजकत्वमा काठमाडौँ अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक एसपी मिलन केसी र जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी नायब उपरीक्षक डीएसपी अनिल अधिकारी सदस्य रहने गरी 3 सदस्यीय छानबिन समिति गठन गरिएको छ। छानबिनको लागि समितिलाई 10 दिनको समय सीमा दिएको छानबिन समितिका संयोजक समेत रहेका कार्यालयका प्रवक्ता मैनालीले जानकारी दिएका छन्। उनले भने यो पूर्ण रूपमा दुर्घटना भए पनि ड्युटीबाट फर्किँदा केही विषयमा लापरवाही भएको हुन सक्छ। भविष्यमा यस्ता घटना हुन नदिनको लागि भनेर सिफारिस गर्ने सम्मको जिम्मेवारी दिएरै मेरै संयोजकत्वमा छानबिन बनाएको छ। बिहिबार राति 11:15 बजे ड्युटी सकेर फर्कँदै गर्दा प्रहरीको बा 1 ज 7418 नम्बरको गाडीबाट लडेर प्रहरी प्रभाग बलम्बुमा कार्यरत प्रहरी सहायक हवलदार हेमराज एलजीको मृत्यु भएको थियो। घटना भए लगतै नजिकै रहेको मिड पोइन्ट अस्पतालमा लगिएको थियो। लगतै बलम्बु स्थित सशस्त्र प्रहरी अस्पताल लगिए पनि अस्पतालले मृत घोषणा गरेको थियो। अहिले सबलाई पोस्टमार्टमको लागि त्रिवी शिक्षण अस्पताल महाराजगंज लगिएको छ। प्रहरीका अनुसार सतुंगल नजिकै कोठामा जाँदा ओर्लने बेला पछाडिबाट सड़कमा खस्दा मृत्यु भएको प्रारम्भिक अध्ययनबाट देखिएको छ। गाडी चालक सहायक हवलदार रामप्रसाद यादव प्रहरीको नियन्त्रणमा रहेका छन्। रूपन्देहीको शुद्धोधन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अनन्तराज मरासिनी र वडा नम्बर 7 का अध्यक्ष भीमबहादुर यादव भ्रष्टाचारी ठहर भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत असार 11 मा मरासिनी र यादवले नदीजन्य पदार्थको बिक्री आदेशको म्याद थप गरिदिए बापत सेवाग्राहीबाट 50,000 घुस मागी विनोद भरलाई बुझ्न लगाएको भन्दै मुद्दा दायर गरिएको थियो। उक्त मुद्दामा कसुर ठहर गरी मरासिनीलाई 50,000 रुपियाँ जरिमाना र 3 महिना कैद तथा वडा अध्यक्ष यादव र भरलाई समान 45 दिन कैद र 25,000 जरिमाना हुने फैसला गरेको छ। विशेष अदालतले घुस प्रकरणमा घुस माग्ने, घुस बुझ्ने र घुस दिने तिनै पक्षलाई दोषी ठहर गरेको छ। विशेष अदालतका न्यायाधीशहरू टेकनारायण कुमार, रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले शुक्रबार तिनैजनालाई सजाय हुने फैसला गरेको छ। अदालतले जग्गा रजिस्ट्रेसनको लागि घुस मागेको अभियोगमा बाराको कलैया स्थित भूमि सुधार तथा मालपोत कार्यालयका खरिददार रामविश्वास शाहलाई दोषी ठहर गरेको छ। उनले मागेको घुस रकम बुझ्ने गौरी शंकर शाह र घुस दिने नवीन अख्तर मिया धोबीलाई पनि कैद तथा जरिमानाको फैसला गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत जेठ 2 गते मुद्दा दायर गर्दा घुस माग्ने खरिददार शाह र घुस रकम बुझ्ने गौरी शंकरलाई मात्र विपक्षी बनाएको थियो। मुद्दामा अख्तियारले घुस दिने धोबीलाई सरकारी साक्षी बनाएको थियो, तर धोबीले विशेष अदालतमा घुस लेनदेन भएको विषयमा प्रतिकूल बयान दिएपछि अख्तियारले गएको भदौ 2 गते उनी विरुद्ध पनि मुद्दा दायर गरेको थियो। तिनैजनाको फैसला हुँदा घुस माग्ने शाहलाई 1 महिना कैदसहित 15,000 जरिमाना, घुस बापतको पैसा बुझ्ने गौरी शंकरलाई मतिहार ठहर गर्दै 15 दिन कैदसहित 7,500 रुपियाँ जरिमाना र बयान फेरेका धोबीलाई मुख्य अभियुक्त सरह 1 महिना कैदसहित 15,000 जरिमानाको फैसला भएको छ। यसैगरी काभ्रेको बनेपा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष निरपेश बादे विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। 15 लाख रुपियाँ घुससहित पक्राउ परेका बादे विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हिजो शुक्रबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। घरबाट सिफारिस गर्ने प्रयोजनको लागि सेवाग्राहीसँग घुस मागेको उजुरीको आधारमा उनी गएको 3 गते घुस रकम सहित रंगे हात पक्राउ परेका थिए। आयोगको टोलीले अध्यक्ष बादेको साथबाट जापानी रुपियाँ 10,000 र अमेरिकी डलर 100 रुपियाँ पनि बरामद गरेको थियो। घरेलु मैदानमा हुने त्रिदेशीय टी20 श्रृङ्खलाको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले हिजो शुक्रबार नामिबिया र नेदरल्याण्ड सम्मिलित श्रृङ्खलाको तालिका सार्वजनिक गरेको छ। तालिका अनुसार नेपालले फागुन 15 गते नामिबियासँग खेल्दै श्रृङ्खलाको सुरुवात गर्नेछ। फागुन 16 गते नेपालले नेदरल्याण्डसँग खेल्नेछ। यस्तै फागुन 17 गते नामिबिया र नेदरल्याण्ड्स भिड्दा 18 गते नेपालले पुनः नामिबियासँग खेल्नेछ। 19 गते नेपाल र नेदरल्याण्ड्स खेल्नेछन् भने 20 गते नेदरल्याण्ड्स र नामिबिया भिड्नेछन्। श्रृङ्खलाको लीग चरणबाट शीर्ष दुई टोली उपाधिको लागि फाइनलमा भिड्नेछन्। फाइनल खेल फागुन 22 गते हुनेछ। श्रृङ्खलाका सबै खेल बिहान 11:30 बजेबाट सुरु हुने बताइएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान तथा नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्का सन्यासपछि पहिलो पटक क्रिकेट खेल्न मैदान उत्रने भएका छन्। रूपन्देहीमा बन्दै गरेको क्रिकेट मैदानको उद्घाटन कार्यक्रमको अवसरमा आयोजना गरिने मैत्रीपूर्ण खेलमा पारस खेल्न लागेका हुन्। रूपन्देहीमा बन्दै गरेको एक्स्ट्रा टेक ओभल क्रिकेट मैदानको फागुन 14 गते उद्घाटन हुँदैछ। सो अवसरमा मैत्रीपूर्ण खेलको आयोजना गरिएको छ। उक्त खेलमा 4 टिम सहभागी हुनेछन्। पारसले सन् 2014 को विश्वकपमा सहभागी टोलीको कप्तानी गर्ने भएका छन्। मकवानपुरमा एकै दिन 4 पालिकाबाट 4 जोडीबाट हुन लागेको बाल विवाह रोकिएको छ। सिबिन बाल हेल्पलाइनका अनुसार कैलाश गाउँपालिका, मनहरी गाउँपालिका, मकवानपुर गढी गाउँपालिका र हेटौँडा उपमहानगरपालिकामा हुन लागेको बाल विवाह रोकिएको हो। एकै दिन 4 बाल विवाह रोकिएको बाल हेल्पलाइनका संयोजक झविन्द्र ग्यावालीले जानकारी दिएका छन्। कैलाश 3 का 21 वर्षीय युवक र राक्सीराङ गाउँपालिका 3 की 14 वर्षीय बालिका बीच हुन लागेको बाल विवाह रोकिएको छ। मनहरी 4 की 15 बालिका र हेटौँडा 3 बस्सामाडीका 18 वर्षीय युवक बीच हुन लागेको बाल विवाह रोकिएको छ। यस्तै मकवानपुर गढी 2 की 18 वर्षीय र हेटौँडा 17 का 25 वर्षीय युवक बीच हुन लागेको बाल विवाह रोकिएको गेवालीले जानकारी दिएका छन्। बाल विवाह हुन लागेको सूचना प्राप्त भएपछि अनुगमन गर्दा रोक्न सफल भएको उनको दावी रहेको छ। सबैभन्दा बढी कैलाश र राक्सीराङमा बाल विवाह हुने गरेको गेवालीको दावी रहेको छ। यातायात र संचार पहुँच नहुँदा बाल विवाह ती पालिकामा बढी हुने गरेको पाइएको छ। चारै 13, 14, 15 र 18 वर्षीय बाल बालिकालाई थप परामर्शको लागि सिबिन बाल हेल्पलाइनको संरक्षणमा राखिएको बाल हेल्पलाइन कार्यक्रम अधिकृत सम्झना अधिकारीको भनाई रहेको छ। कानूनी प्रावधान बमोजिम 20 वर्ष पूरा भएपछि मात्रै विवाह गर्ने प्रतिबद्धता बाल बालिकाहरूले जनाएका छन्। अभिभावकले पनि बाल बालिकाको निगरानी गर्ने र यस्ता घटना दोहोरिन नदिने प्रतिबद्धता जनाएका छन्। सूर्यदर्शन सहकारी हिनामिना प्रकरणमा काठमाडौँबाट पक्राउ परेका 30 वर्षीय प्रमोद भट्टराईलाई जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको छ। शुक्रबार अदालतमा पेश गरिएका भट्टराईको बयान नसकिँदै प्रहरी कार्यालयमा फिर्ता पठाइएको बारे आइतबार पनि बयान लिइने जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी श्रवण कुमार विकले जानकारी दिएका छन्। सुनसरीको इनरुवा नगरपालिका 5 घर भएका सहकारी सञ्चालक समिति सदस्य भट्टराईलाई काठमाडौँ प्रहरीको सहयोगमा बिहिबार पक्राउ गरिएको थियो। उनी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको समन्वयमा गोकर्णेश्वर नगरपालिकाबाट पक्राउ परेका हुन्। भट्टराई सहकारी ठगी प्रकरणको अनुसन्धानको घेरामा परेसँगै फरार रहेका थिए। यो सँगै सूर्यदर्शन सहकारीका बचतकर्ताको रकम हिनामिना गरेको आरोपमा पक्राउ पर्नेको संख्या 5 पुगेको छ। महोत्तरीमा डाँका गर्दै बालिकालाई सामूहिक बलात्कार गरेको आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। महोत्तरीको शम्सी गाउँपालिका 1 मा बस्दै आएकी 15 वर्षीय बालिकालाई सामूहिक बलात्कार गरेको आरोपमा 4 जनालाई पक्राउ गरेर महोत्तरी प्रहरीले सार्वजनिक गरेको छ। घटना गत 23 गते रातिको हो। प्रहरीका अनुसार राति 1:30 बजेको समयमा बालिकाले लगाएको आमाको गरगहना लुटपाट गरी अपहरण गर्दै घरबाट 1.5 किलोमिटर पर लगेर पालैपालो जबरजस्ती करणी गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। बालिकाले भनेको हुलियाको आधारमा बिहिबार राति 8 बजे उनीहरूलाई पक्राउ गरी पीडित बालिकाबाट शनाखत समेत गराई अनुसन्धान प्रक्रिया अघि बढाइएको प्रहरीको भनाई रहेको छ। महोत्तरी जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान गरिरहेको र फरार भएका एकजनाको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जानकारी दिएको छ। नुवाकोटको ककनी गाउँपालिका 4 का सूर्यबहादुर तमाङलाई अपहरण गरेर 7 लाख रुपियाँ फिरौती लिन आएका दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। ककनी गाउँपालिका 4 का राजकुमार तमाङ र शिवपुरी गाउँपालिका 8 का चन्द्रबहादुर तमाङ पक्राउ परेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जानकारी दिएको छ। गएको सोमबार राति बिरामी लिन काउलेमा रहेको घरबाट ककनी जाने क्रममा सूर्यबहादुर अपहरणमा परेका थिए। घटनामा संलग्न अरूको खोजी भइरहेको प्रहरीको भनाई रहेको छ। अफ्रिकन स्वाइन फिभरको संक्रमणबाट जिल्लामा एक महिना नबित्दै 30वटा बंगुर मरेका छन्। यसै महिनाको 1 गतेदेखि हालसम्म उक्त संख्यामा बंगुर मरेकोमा ब्यास नगरपालिकाका सबैभन्दा बढी रहेका छन्। उक्त नगरपालिकामा 19, म्याग्दीमा 8, भीमादमा 2 र रिसिङ गाउँपालिकामा 1वटा बंगुर मरेका छन्। उक्त संक्रमणको कारण बंगुर मर्न थालेपछि यहाँका व्यवसायिक किसान चिन्तित बन्न थालेका छन्। महामारीको रूपमा रहेको यस रोगको उपचार नहुने भएकाले उच्च जैविक सुरक्षा अपनाउन किसानलाई आग्रह गरिएको छ। महामारीको रूपमा रहेको यस रोगको उपचार नहुने भएकाले उच्च जैविक सुरक्षा अपनाउन किसानलाई आग्रह गरिएको छ। बाहिरी मानिसहरूलाई फार्ममा जान नदिन र बंगुर तथा सुँगुर ओसार पसार कार्य नगर्न सुझाव दिएको छ। सुँगुर तथा बंगुरमा यो रोग सजिलै सर्छ तर मानिसमा नसर्ने बताइएको छ। संस्था दर्ता गरी व्यावसायिक रूपले काम गर्दै आएका किसानलाई महामारीले सताएपछि पीडित किसानलाई पुनः स्थापना कार्यक्रम अन्तर्गत प्रति बंगुर 4000 रुपियाँका दरले सहयोग गरिने सो कार्यालयले जनाएको छ। केन्द्रका पशु चिकित्सक र प्राविधिक टोलीले अहिले जिल्लाका बंगुर फार्ममा पुगेर अनुसन्धान थालेका छन्। पीडित किसानका फार्ममा पुगेर सतर्कता अपनाउन आग्रह गरिएको कार्यालयका प्रमुख डाक्टर राजेश कुमार चौधरीले जानकारी दिएका छन्। राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकी टेलिभिजनको लागि अन्तर्वार्ता कार्यक्रमका प्रस्तोता टकर कार्लसनलाई दिएको अन्तर्वार्तामा युक्रेनमा रुसलाई परास्त गर्न असम्भव छ भनेर पश्चिमी मुलुकले बुझ्नु पर्ने बताएका छन्। सन् 2019 पछि पश्चिमा संचार माध्यमले प्रसारण गरेको पुटिनको यो पहिलो अन्तर्वार्ता रहेको छ। यद्यपि व्हाइट हाउसका उम्मेद्वार तथा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पका निकट कार्लसनले केही कूटनीतिक प्रश्नहरू सोध्दै रुसी इतिहास र पुटिनको विचारको बारेमा व्याख्या गर्ने अवसर दिएका थिए। अन्तर्वार्तामा रुसी नेता पुटिनले रुसलाई पश्चिमी विश्वासघातको शिकारको रूपमा चित्रण गर्दै सन् 2022 को फेब्रुअरीमा युक्रेनमाथि आक्रमण गर्ने आफ्नो निर्णयको बचाउ गरेका छन्। अमेरिका, युरोपेली संघ र नेटोले युक्रेनलाई सहयोग गरे पनि रुस पराजित हुने छैन भन्ने कुरामा पश्चिमले बुझेको उनको दावी रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।